तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। Good afternoon, baby. Afternoon,
आयो नयाँ कान्छु प्याक जम्मा रु 25मा।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। यो सेगमेन्टमा आज हामीले पहिलो तस्बिर लिएका छौँ। महेश केसीजीले हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरेर पठाउनु भएको तस्बिर हो यो। त्यो तस्बिर सँगसँगै यति बेला हामीले प्राप्त गरेको अर्को पनि तस्बिर छ, अमिर राईजीले पठाउनु भएको तस्बिर छ। महेश केसीजीले पठाउनु भएको तस्बिरमा क्याप्सन पनि लेखिएको छ, रुकुम पश्चिमको मुसीको डाँडाबाट उत्तर फर्किँदा देखिने सेरी गाउँ अनि दक्षिण फर्किँदा देखिने भलाक्चा भनेर उहाँले क्याप्सन पनि लेख्नु भएको छ। दाङतिरबाट राप्ती हुँदै पोखरातिर मध्य पहाडी राजमार्ग हुँदै रुकुम आउन सकिन्छ है भनेर उहाँले पठाउनु भएको छ। महेशजीले पठाउनु भएको यो तस्बिरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को तस्बिर हामीले लिएका छौँ, अमिर राईजीको सामाजिक सञ्जालबाट लिएका हौँ। उहाँले पनि क्याप्सन सहित एउटा नदीको तस्बिर पोस्ट गर्नुभएको छ, चेपे नदीको तस्बिर पोस्ट गर्नुभएको रहेछ। लमजुङका राजा नरहरि शाह र गोर्खाका राजा द्रव्य शाहबीच वैमनस्यता बढेपछि उनीहरूकी आमाले दुध बगाएर एकले अर्कोलाई यो नदी नतर्नु भनेकाले यसको नाम चेपे रह्यो भनेर उहाँले क्याप्सनसहित यो तस्बिर पोस्ट गर्नुभएको छ। उहाँको सामाजिक सञ्जालबाट यो तस्बिर लिएका छौँ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज विश्व सम्पदा दिवस रहेको छ। विश्व सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि नयाँ पुस्तालाई जागरुक बनाउन हरेक वर्ष विश्वभर विश्व सम्पदा दिवस मनाउने गरिन्छ। विश्वभर रहेका प्राचीन सम्पदाहरूको पहिचान गरी त्यसलाई युनेस्को नामक राष्ट्रसङ्घीय निकायले विश्व सम्पदाको सूचीमा राख्ने गर्छ। नेपालका सांस्कृतिक र प्राकृतिक सम्पदाहरू विश्व सम्पदामा सूचीकृत गरिएका छन्, जसमा काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ, चाँगोनारायण मन्दिर, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज पर्छन्। काठमाडौँ उपत्यकाभित्रका सम्पदाहरू सन् 1979मा विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएका थिए। यसैगरी सन् 1996 र त्यसयता नेपाल सरकारले थप 15वटा राष्ट्रिय सम्पदा क्षेत्रलाई विश्व सम्पदामा सूचीकृत गर्न युनेस्कोसँग माग पनि गरेको छ। आज हामी विश्व सम्पदा दिवसको अवसरमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि विश्व सम्पदा मा परेका वस्तुहरू र विशेष गरी हाम्रा धार्मिक र ऐतिहासिक क्षेत्रहरूको संरक्षण र सम्वर्धनमा लाग्नुभएका अभियन्ता हुनुहुन्छ सञ्जय अधिकारी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँ लामो समयदेखि यो नेपालमा रहेका सांस्कृतिक प्राचीन सम्पदाहरूको संरक्षणमा अभियन्ताको रूपमा लाग्नु भएको छ। यहाँको अभियानबाटै सुरु गरौँ न।
म चाहिँ प्रोफेसनल्ली चाहिँ लयर हो हैन। म आफूलाई पब्लिक इन्ट्रेस्ट लिटिगेटर भनेर रुचाउँछु। हाम्रो अभियान चाहिँ दुईटा खालको छ। एउटा हामी प्राचीन स्मारकहरू जुन छन् भनेको मन्दिर, मठ मन्दिर, सतलहरू, यो संरक्षण गर्नको लाग्छौँ। अब संरक्षण भनेको के भन्दाखेरि केही केही जीर्ण भएको हुन्छ, त्यो जीर्ण भएकोलाई बचाउ भन्छौँ। अर्को कुरा के भने भुइँचालोपछि भत्केका संरचनाहरूलाई चाहिँ फेरि पुरानो अवस्थामा फर्काउने, सिमेन्ट प्रयोग नगर, जसरी पहिला बनाएको थियो त्यही आदिवासीहरूलाई नै प्रयोग गर। किनकि तपाईँले अघि नै भन्नुभयो काठमाडौँ उपत्यका विश्व सम्पदा किन भयो भन्दा यहाँका नेवाहरू एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो भनेर त्यो वर्ल्ड हेरिटेज साइटले बन्दाखेरि Kathmandu valley world heritage site अन्तर्गत परेको छ। एउटा यो पार्ट हाम्रो क्याम्पेनको। नेक्स्ट पार्ट चाहिँ के हो भने हाम्रो देशका धेरै भगवानहरू पोलिटिकल इन्स्टेबिलिटी भनौँ, राजनैतिक अस्थिरता थियो, त्यतिखेर चोरी भएर विदेश लगियो होइन। कसै कसैले भन्थे हात्ती नै छिराइदिन्छु भन्थे एयरपोर्टबाट, तर हाम्रा भगवानहरू चाहिँ धेरै जानुभयो। सो हामी चाहिँ के गर्छौँ भने विदेशमा भएका भगवानहरूलाई हाम्रो नेपाल हेरिटेज रिकभरी क्याम्पेन भन्ने एउटा संस्था छ, त्यो मार्फत हाम्रो एडभाइजरहरूसँग काम गरेर, विदेशमा बस्नुभएको नेपालीहरूसँग काम गरेर हामी यो सबै भगवानहरूलाई चाहिँ नेपाल फिर्ता ल्याउँछौँ र नेपाल फिर्ता ल्याएर जुन मन्दिर छ त्यसलाई जीवन्तता दिनको लागि त्यो मन्दिरमा लगेर फेरि पुनर्स्थापना गर्छौँ।
आज विश्व सम्पदा दिवस रहेको छ। यो विश्व सम्पदा क्षेत्रमा सूचीकृत यी हाम्रा स्थानहरू छन्। यसको संरक्षण सम्वर्धनको लागि हामीले के गर्न सक्छौँ?
र अब जुन थप गर्ने कुरा पनि छन् नि, यसमा यहाँहरूले के के अध्ययन गर्नुभएको छ?
यो पहिला सुरु म कानुनको विद्यार्थी कि भनौँ न कानुन व्यवसायी र आफू काठमाडौँ स्कुल अफ लमा कन्जर्भेसन ल पढाउने टिचर पनि भएको हिसाबले म के देख्छु भन्दा हाम्रो संविधानको धारा 48 को घले के भन्छ भने सार्वजनिक सम्पत्तिको रक्षा गर्ने दायित्व चाहिँ सबै नेपालीको छ भनेर भन्छ कि। यो जहिले पनि हामी दोष लगाइदिने के सजिलो, त्यो पुरातत्व विभागले गर्दै गरेन भने त्यो पुरातत्व विभाग त बिचरा 2013 सालमा आएको हो नि, त्योभन्दा पिता पुर्खादेखि त हाम्रा पिता पुर्खा यो काठमाडौँ वर्ल्ड हेरिटेज साइटमा बसेको हो।
सयौँ वर्ष पुराना हाम्रा ऐतिहासिक धरोहरहरू छन्,
एक्ज्याक्टली हो। त्यो कारणले गर्दाखेरि पहिलो the first thing चाहिँ के हो भने हामी मान्छेहरूमा अवेरनेस ल्याउन चाहन्छौँ, किनभने ब्युरोक्रेसी त आफ्नो काम गर्छ, गरिराख्नु भएको होला, उहाँहरूको केही लिमिटेसन होला होइन। त्यही भएर पहिलो चाहिँ के हो भने 48 को घले दिएको सार्वजनिक सम्पत्तिको दायित्व संरक्षण गर्ने दायित्व ममा छ भन्ने चेतना हामी जगाउनलाई काम गर्छौँ। त्यसकै लागि म पढाउँछु होइन, आफ्नो लिगल प्रोफेसन छोडेर म चाहिँ पढाउनु पर्छ, 150 जनालाई एटलिस्ट केही न केही अवेरनेस ल्याउन सकिन्छ भनेर।
एटलिस्ट हाम्रा सांस्कृतिक धरोहरहरू जोगिराखौँ।
यस हो, त्यो एउटा हिसाबले हामी काम गर्छौँ। अर्को चाहिँ के गर्छौँ भने हामी निकायलाई जवाफदेही बनाउन खोज्छौँ। पहिला सुरु उहाँहरूलाई हामी निवेदन गर्छौँ, गएर कुरा गर्छौँ, भएन भने हामी उहाँहरूलाई सर्वोच्च अदालत लिएर जान्छौँ, सर्वोच्च अदालतमा उहाँहरू विरुद्ध मुद्दा हाल्छौँ यो असाधारण क्षेत्र अधिकार प्रयोग गरेर। त्यसपछि पनि उहाँहरूले कहिलेकाहीँ मान्नु हुँदैन, जस्तै काष्ठमण्डपको हकमा मानिएन, त्यसपछि हामीले उहाँहरूलाई यो चाहिँ सर्वोच्च अदालतले आदेश दिँदा पनि तपाईँहरू नमान्ने, हामी रैती तपाईँहरू महाराजा त होइन होला, हामी पनि यो देशको सार्वभौम सत्ता नेपाली जनता भनेर त्यही संविधानले लेखिदिएको छ भनिसकेपछि हामी उहाँहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि अवहेलनाको मुद्दा दर्ता गर्छौँ। त्यसपछि आएर अदालतले योपल्ट काष्ठमण्डपको हकमा गरे जस्तो 7 दिनभित्र अदालतमा उपस्थित हुनु, आफै आउनु भनेर बोलाउँछ। सो यसरी हामी लिगली काम गर्दाखेरि कहिलेकाहीँ अदालतमा जान्छौँ, कहिलेकाहीँ चाहिँ के हो भन्दाखेरि जस्तै एउटा अहिले समस्या देखिएको विश्व सम्पदाको हकमा एउटा बिचरा पुरातत्व विभाग भन्ने एउटा निकाय छ सानो, त्यो उसमा रामशाहपथमा महानिर्देशक हुनुहुन्छ, केही कर्मचारी छ। अब तपाईँले भन्नुभयो विश्व सम्पदाको नामै लिने यति टाइम लाग्छ, त्यहाँनिर त कर्मचारी त्यति पनि लगभग हुनुहुँदैन। सो के हो भने अहिलेसम्म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भन्ने एउटै मन्त्रालय छ। त्यो मन्त्रालयको बढी ध्यान कहाँ छ भने नागरिक उड्डयनमा छ क्या। यो उसमा के अरे एरोप्लेन कसरी उडाउने, निजगढमा विमान बनाउने कि नबनाउने, लुम्बिनी चलाउने कि नचलाउने, यस सांस्कृतिक धरोहरतिर गएन।
हामीले त सांस्कृतिक धरोहरतिर गएन।
अझै म त यो अहिले के मात्रै कुरा गरेर आएको छु भने यो मूर्त देखिने सम्पदाको मात्रै हामी कुरा गरिरहेको छौँ, अमूर्त सम्पदा पनि त छन् नि। अहिले हामी कुरा गरिराख्दा जस्तै तपाईँले सुरुमा भन्दा पनि convention for the world natural and culture heritage 1972 को कुरा गर्नुभयो, तर convention for the safeguard of intangible heritage भनेर 2003 मा आयो, अमूर्त सम्पदालाई बचाउनुपर्छ। तपाईँ र हामी 13 दिन क्रिया बार्छौँ नि, त्यो दुनियाँमा अरू कहाँ बारिन्छ? यहाँलेरिको जात्रा पर्व गुठी जति छन्, जुन सरकारले गुठी त अब मास्न खोजे खोजे गर्छ, सो यो गुठी जस्तो कहाँ छ? This is called intangible heritage, अमूर्त सम्पदा। यसको पार्टमा नेपालले 2003 मा यो कन्भेन्सन आयो, 2010 मा हामीले सही गर्यौँ। आजको दिनसम्म हामीले केही पनि गरेका छैनौँ। इन्डियाले पन्जाबीले लस्सी घोलेको पनि हालेको छ, योग पनि उसको इन्ट्यान्जिबल हेरिटेज हो भन्छ, यो के अरे वेद पढ्ने शैली पनि उसको हो भन्छ। हामी चाहिँ केही पनि नभएको जस्तै अहिलेसम्म चुप लाएर बसिरहेको छौँ।
अब जस्तो यो पशुपतिनाथ मन्दिर क्षेत्र पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। पशुपतिनाथ मन्दिर क्षेत्र आसपासमा त्यहाँ बगैँचा बनाउँदाखेरि पनि त्यहाँ सिमेन्टका ढलानहरू गरियो, विरोध पनि भइरहेको थियो, तर त्यसमा केही पनि भएको छैन नि अहिले, कसैले पनि हेरेको छैन त्यो निकायमा।
यो म त आफै पक्राउ परेको, अदालतको आदेश लिएर गएँ, अदालतले यस्तो भनेको छ भनेर 100-150 जना पुलिस लगाएर मलाई त झ्यानाकुल्टिङ झ्यानाकुल्टिङ पार्दै लिएर मुनिसम्म झारिदिनु भयो। सो यो कस्तो हो भने पछिल्लो क्रममा अदालतले अन्तरिम आदेश दिइसकेपछि जुन सलेशमान्तको वनको एरिया छ, त्यो वनको एरियामा चाहिँ के भयो भन्दाखेरि त्यो अहिलेसम्म रोकिएको स्थिति छ भने अर्को जुन तपाईँले कुरा गरिरहनु भएको छ यो बिचमा कृपालुजी उद्यान भनेर राख्यो। अचम्म पऱ्यौँ हामी, बनकाली भनेर त्यो एउटा अमूर्त सम्पदा बोकेको ठाउँ, मूर्त ठाउँ त गार्डन त होइन नि त, त्यो त बनकाली होइन, जहाँ एउटा वन जहाँनिर कालीको बास छ, त्यो ठाउँलाई कहाँबाट कृपालुजी उद्यान भनेर राख्यो होला? उहाँ एकदमै खतरा मान्छे हुनु होला, एउटा योगी हो कोही होला होइन। तर के हो भने यस्तो गर्दाखेरि विश्व सम्पदाले के हेर्छ भने तिनवटा कुरा हेर्छ, अथेन्टिसिटी, आधिकारिकता, अखण्डता, इन्टेग्रिटी र आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु भनेको विश्व ब्रह्माण्डको अतुलनीय मूल्य
त्यो रुल्स एन्ड रेगुलेसनमा बसेन भने हटाउन पनि सक्छ होला नि त।
हटाउन सक्छ। त्यही भएर जब माननीय मन्त्री प्रेमाले आउनुभयो त्यो बोर्डलाई चेन्ज गरियो। तथापि आजसम्म पनि के हो भन्दाखेरि त्यहाँनिर त्यो गार्डनको रूपमा रहेको छ, त्यहाँनिर भित्र एक्सेस छैन, नयाँ नयाँ सिमेन्टका के के संरचना बनाएको छ। अनि हामीले पटक पटक भनिरहेको छौँ, म मात्रै थिएँ होला 2019मा जब रियाक्टिभ मोनिटरिङ मिसन आयो, मैले रियाक्टिभ मोनिटरिङ मिसनलाई मैले एउटा प्रतिवेदन के दिएँ भने नेपालको विश्व सम्पदा चाहिँ खतराको सूचीमा हाल्नुपर्छ, किनभने नेपालीमा चेतना नै छैन, नेपालीमा त्यो सेन्सिटिभिटी नै छैन। नेपालीलाई चाहिए के मात्रै छ भने ठुलो बाटो, ठुलो घर अनि धेरै पैसा सात पुस्ताको लागि। सो समस्या यति हो। अब सात पुस्ताको लागि सम्पत्ति त कमाउने होला, तर त्यो पैसाले आँखामा छोप्दाखेरि न संस्कृतिले दिने यो राम्रो कुरो देखिन्छ, त्यो भनौँ न एक हिसाबको साइकोलोजिकल कुरा
न हाम्रा पुस्ताहरूले, आउने पुस्ताले हाम्रो संस्कृति इतिहासहरू देख्न पाउँछन्।
होइन। आउने पुस्ताको लागि त हाम्रो मान्छेहरूलाई त पैसा मात्रै जम्मा गरिदिनु छ, त्यो संस्कृतिसँग सरोकार छैन। अब त्यो संस्कृति त अझै टाढाको कुरा के, यति पल्युसन बढिसक्यो, पल्युसनको हकमा हामी केही पनि गर्दैनौँ। उहाँहरूलाई त के लाग्छ भने नाकमा पैसो राखिसकेपछि अक्सिजन आउँछ भन्ने छ। बागमतीको हालत which is a part of हाम्रो सभ्यता होइन, यो नेपाल सभ्यता त यही बागमतीकै किनारबाट नै सुरु भयो। हामी नायलका कुरा गर्छौँ, सिन्धु घाटीका कुरा गर्छौँ, तर यही बागमती सभ्यताको कुरा गर्दैन जहाँबाट हाम्रो नेपाल सभ्यता, नेवाको सभ्यता सुरु भयो होइन, त्यो कुरा गरिरहेको छैन। अब हामीलाई त के लाग्छ भने त्यो पैसा निचार्यो भने पानी पनि आउँछ भन्ने छ। सो सबभन्दा इन्टेलेक्चुअल बिङ तर सबभन्दा डम बिङ चाहिँ यही ह्युमन्स भइरहेको खालको स्थिति छ।
हुन्छ, यहाँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भन्ने बेला भएको छ ब्रेकको।
Good afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मारू 25मा।
ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज विश्व सम्पदा दिवस रहेको छ। आज हामी यही सन्दर्भमा रहेर कुराकानी गरेका छौँ। कुराकानीका लागि आज हामीसँग संस्कृति संरक्षणमा लाग्नुभएका अभियन्ता हुनुहुन्छ सञ्जय अधिकारीजी, उहाँसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ फेरि पनि यहाँलाई।
Thank you.
अब यहाँहरूले यो विभिन्न ठाउँमा रहेका सांस्कृतिक धरोहरहरू जस्ताको तस्तै पुरानै शैलीमा हुनुपर्छ भनेर यहाँहरू लबिङ गर्दै अभियन्ताको रूपमा काम पनि गर्नुभएको छ। अब यो विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएका स्थानहरू जोगाउनका लागि चाहिँ कसले कुन ठाउँबाट के के गर्नुपर्छ त?
पहिला कुरा म एउटा इक्जाम्पल दिन्छु है। विश्व सम्पदा हामी भने भने गर्छौँ, मेरो कानुनले विश्व सम्पदालाई चिन्दै चिन्दैन। प्राचीन स्मारक संरक्षण ऐन 2013 मा बनाए, यो कानुनमा विश्व सम्पदा भन्ने कुरो कहीँ चिनिन्न। जस्तै अब कस्तो अचम्म छ कि हामीले लुम्बिनीलाई विश्व सम्पदा भनेका छौँ, त्यसको दफा 3 ले चाहिँ संरक्षित स्मारक क्षेत्र अरू काठमाडौँको भ्यालीको वर्ल्ड हेरिटेज साइटलाई चाहिँ गर्छ, लुम्बिनीको हकमा त्यो गर्दैन। त्यही भएर वरिपरिबाटै उद्योगै उद्योग बनेर त्यसलाई घेरेर सकाउन लागिसक्यो। अब Buddha was born in Nepal भनेर उफ्रा उफ्रै गर्छन् नेपाली, तर अब त्यहाँनिर चाहिँ कोही पनि बोल्दैन। हामीले 19 जना उद्योगलाई मुद्दा हाल्यौँ त्यतिखेर, अहिले 48 जना उद्योग फेरि हामी पनि हौँ यसको सरकारवाला पक्ष भनेर आएछन्। अब यो तपाईँले ठ्याक्कै सोध्नुभयो के गर्न सक्छौँ भन्ने कुरा, the first and the foremost thing भनेको त सरकारै हो नि त। पहिला सुरु सरकारले के गर्नु पर्यो भने यो पुरातत्व विभाग भनेको चाहिँ यसो देखाउनको लागि मात्रै होइन भन्ने कुरा बुझिदिनु पर्यो। त्यहाँनिर कर्मचारीको ठुलो अभाव छ होइन, हामी सबैजना गएर कराउँछौँ, तर प्रादेशिक सरकारमा पुरातत्व विभाग छैन, स्थानीय तहमा पुरातत्व विभाग छैन। र अर्को एउटा कुरा के हो भने उहाँहरूले के भन्नुहुन्छ भने पुरातात्विक वस्तु भन्नुहुन्छ। मेरो भगवान उहाँहरूको लागि पुरातात्विक वस्तु मात्रै हो कि वस्तु हो र भगवान। त्यही भएर एउटा फर्म अफ अवेरनेस चाहिँ के हो भने जब हामी वर्ल्ड हेरिटेज साइटको कुरा गर्छौँ, यो हामीले मूर्त सम्पदाको मात्रै कुरा अमूर्त सम्पदाको मात्रै कुरा गरेर मूर्त सम्पदा कि मूर्त सम्पदाको मात्रै कुरा गरेर हुँदैन, अमूर्त सम्पदा दुइटैको कलेक्टिभ रूपमा कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर फर्स्ट थिङ सरकारले गर्नुपर्ने कुरा के हो भने पुरातत्व विभागमा म्यान पावर थप्नु पर्यो, ह्युमन रिसोर्सेस थप्नु पर्यो, र त्यहाँनिर के भन्दाखेरि अझै बढीभन्दा बढी रिसर्च युनिटहरू हुनु पर्यो। अहिलेसम्म त के रिसर्च गर्ने युनिटै छैन हामीसँग, कसरी के हो भने यसो इँटा यता पल्टायो उता पल्टायो अलिअलि हेऱ्यो अनि त्यसरी भइरहेको छ।
भूकम्प पछाडि जुन पुनर्निर्माण भयो नि, यी पुनर्निर्माणको क्रममा पनि निकै विवादहरू आए। अब अहिले त लगभग धेरै सकि पनि सकेका छन्, त्यसलाई कसरी लिनु भएको छ यहाँले?
यसरी अरू देशमा कस्तो हुन्छ भने एउटा विश्व सम्पदा भुइँचालो आयो कि कुनै पनि डिजास्टर आइसकेपछि धेरै समय लगाएर बनाइन्छ। हामीले के भन्यो 5 वर्ष 6 वर्षमा हामी सबै कुरा सकाउने भनेर हतार गऱ्यौँ। सम्पदा भने बिस्तारै भने हिजोको आज सम्पदा बनायो भने त एउटा इट्टाको पनि भ्यालु छ कि लेयर बाई लेयर हिस्ट्री छ त्यहाँनिर। सो एउटा मैले भन्नुपर्ने कुरा गभर्मेन्टको हकमा हो, अर्को कुरा भनेको जनताको हकमा पनि उति नै कुरा हो। जनतालाई के छ भने जे पनि सरकारलाई गाली गर्दै हुन्छ भनेर एक दुईजना
तपाईँ आफै पनि एउटा युवा पुस्ता हुनुहुन्छ, अब यङ जेनेरेसनलाई एउटा अभियन्ताको रूपमा यहाँले कसरी अवेर गराउनुहुन्छ त?
कहिलेकाहीँ त आजकल त यो अभियन्ता भन्ने शब्ददेखि पनि लाज लाग्न थालेको छ होइन, because this has become a very political thing. तपाईँले राजनीति गर्नुहुन्छ, म एउटा अभियन्ता भन्ने भोलि एउटा पोलिटिकल पार्टीमा जाने अनि अब चुनाव आउँदैछ सबैजना उठ्दिने होइन। सो यो पारामा गइरहेको छ। अब गर्नुहोस्, राम्रो होला कसैको लागि, तर मैले बुझेको कुरो चाहिँ के हो भने तपाईँ you live for a cause, तपाईँ के हो भन्दाखेरि एउटा कजको लागि बाँच्नुहुन्छ। र आउने पुस्तालाई मैले एउटा दिनुपर्ने म्यासेज के हो भन्दाखेरि सायद तपाईँले गाली गरेर मात्रै हुँदैन, गाली गर्न एकदमै सजिलो छ।
हामी आफै पनि त लाग्नु पर्यो नि,
Yes, get a solution. मैले जब काम गरिरहेको छु we have a solution. जब म अदालतमा जान्छु मैले हरेक परमादेश माग्दाखेरि यो चाहिँ यसको सल्युसन हो, कानुनले यो भने यो नगरेर कानुनमै सल्युसन छ। मैले भने होइन नि, हाम्रो जनप्रतिनिधिले बनाएको संविधानको धारा 32 मा भाषा र संस्कृतिको हक छ, त्यसलाई नै मैले त जीवन्तता दिन खोजेको। त्यही भएर आउने पुस्ता कि यो पुस्ताले गर्नुपर्ने कुरा के भने हाम्रा हजुरबा अङ्कलहरूलाई, हजुरआमा अरू अरू त्यो ओल्डर जेनेरेसनलाई गाली गर्न छोडिदिउँ, उहाँहरूले जिन्दगी नै राजनीतिको नाममा गाली गरेर बिताउनु भयो, अब पनि त्यही गर्नुहुन्छ उहाँहरूले। हामीले चाहिँ के गरौँ भन्दाखेरि let us be constructive, के प्रब्लम हो के सल्युसन हो भनेर दिउँ न। आज नसुन्लान्, भोलि त हाम्रै पालो होला नि, हाम्रै साथीहरू पुग्लान् नि, हामी नपुगौँला, we are not, म त पोलिटिकल मान्छे नै होइन होइन। सो उहाँहरू पुग्नु होला, त्यतिखेर हामी चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ केही न्युट्रल मान्छेहरू पनि चाहिन्छ। त्यही भएर केही साथीहरू न्युट्रल बस्नुहोस् होइन, कजको लागि बाँच्नुहोस् र के हो भन्दा पोजिटिभ कुरा गरौँ। जहिले पनि नेगेटिभ कुरा, नेपाल विकास हुँदैन, अब भन्न पाएको छैन, उतापट्टि ओबामाको छोरी चाहिँ रेस्टुरेन्टमा काम गरेको इक्जाम्पल दिन्छौँ हामी। हामी कोही पनि रेस्टुरेन्टमा काम गर्न त जाँदैनौँ, हाम्रो फ्यामिली ब्याकग्राउन्ड आउँछ।
हामी आफै पनि संरक्षण भएन भनेर आउँछौँ, तर हामी आफै युवा पुस्ताहरूलाई कतिपय हाम्रा संस्कृति धरोहरको बारेमा जानकारी पनि छैन।
यस यस, जति कति म भन्छु कि जस्तै नेवा साथीहरूको हकमा आजकल नेवा साथीहरूको आउने जेनेरेसनको लागि नेपाल भाषा नै सिकाउनु हुँदैन, अनि कसरी बस्छ भाषा बिना?
होइन। जब थबही भनेर हामीले ठमेल बनाइदियौँ होला, तर त्यो बही त्यहाँनिर छ भन्ने चेतना नभएसम्म त त्यो बही बस्दैन नि त। त्यही कारणले गर्दा भाषा एकदमै इम्पोर्टेन्ट, त्यही भाषा र संस्कृतिको हक भनेर धारा 32 मा त्यही भएर संविधानले ग्यारेन्टी गरेर। त्यही भएर मैले भन्ने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामी जहिले पनि सबैलाई गाली गऱ्यौँ, हो पुरातत्व विभागमा समस्या छ, तर एउटा कुरा हेरौँ न, त्यहाँनिर मान्छे पनि त कम छ नि। हो, हाम्रो अहिलेसम्म प्रायोरिटीमा परे पनि थिएन, राजनीतिक अधिकारको लागि हामी लडिरहेयौँ। त्यही भएर अबको समय चाहिँ के हो भने राष्ट्रिय मानव अधिकार आयोग छ, त्यसले पनि के सोधिदिनु पऱ्यो भने होइन यो जहिले पनि पोलिटिकल राइट मात्रै ह्युमन राइट होइन भन्ने कुरा सोध्नु पऱ्यो। र म काठमाडौँ स्कुल अफ लमा पढिराख्दा सायद हामी मात्रै एउटा यस्तो खालको इन्स्टिट्युसन होला जहाँनिर हामी यति फुल क्रेडिटमा कन्जर्भेसन ल भनेर एउटा सब्जेक्ट पढाउँछौँ, जहाँनिर हामी संरक्षण गर्नलाई सिकाउँछौँ। आउने पुस्तालाई हो तिमी क्रिमिनल लयर बन, कर्पोरेट लयर बन, तर तिमी कर्पोरेट लयर बन्दाखेरि पनि सम्पदा मासेर चाहिँ तिम्रो बिजनेस चलाउनु हुँदैन है भन्ने ज्ञान त वकिल भएर देऊ भनेर हामी त्यो वकिल त्यो पुस्ता निर्माण गर्नलाई लागिरहेको छौँ।
रानी पोखरी बनाउँदाखेरि पनि यहाँहरूले सुरुमा आवाजहरू पनि उठाउनु भयो नि।
हामी त त्यतिखेर 72 सालपछि त्यो आवाज उठाउँदा हामीलाई विकास विरोधी भनिन्थ्यो होइन, खासै धेरै कुरा थिएन। तर त्यतिखेर ठ्याक्क राइट टाइममा यति धेरै मिडियाको साथीहरू आउनुभयो होइन, मिडियाको साथीहरूले पटक पटक लेख्दै गएपछि अहिले यो समय परिस्थिति चेन्ज भयो। अहिले त के भन्न थालियो भने ती नेताहरूले जो त्यतिखेर केही गरेको थिएन, हामीले रानी पोखरी बनायौँ, प्रताप मल्लकालीन शैलीमा फर्कायौँ भनेर भन्न थाल्नुभयो। अब चुनाव आउँदैछ, त्यो त जनताले देखेकै छन् कसले कति के काम गर्यो भनेर। सो
रानी पोखरी चाहिँ कम्प्लिटली पुरानै शैलीमा बनाइयो।
रानी पोखरी यस प्रताप मल्लकालीन शैलीमा जसरी थियो त्यही शैलीमा बनाइयो। बिचमा त्यो जुन तीर्थस्थलहरूबाट प्रताप मल्लले ल्याएर जल हाल्नु भएको थियो, त्यसरी जल पनि हालियो। सो एक हिसाबले भन्दा मूर्त र अमूर्त दुइटै सम्पदालाई त्यहाँनिर बचाउने कोसिसको रूपमा एउटा गुड इक्जाम्पलको रूपमा रानी पोखरी सेट भयो। नत्र त रानी पोखरीमा पुरै ढलान गरेर इच्छा त के थियो भने आउने युगल जोडीहरूको लागि, यङ कपल्सको लागि बसेर चट्ट टाइल भएको पोन्ड जस्तो कफी खाँदै बस्ने खालको ठाउँ बनाउने प्लान गरिएको थियो। हो, ओपन स्पेस is necessary, तर पर्पोज के हो भन्ने कुरालाई पनि हेर्न जरुरी थियो। अहिले Rani Pokhari can be seen as one of the very good example कन्जर्भेसनको हकबाट हेर्दाखेरि।
अन्तमा छौँ, जाँदा जाँदै हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत रहेर पुरानै शैलीमा जस्ताको तस्तै बनाइयो, यो इक्जाम्पल छ है भन्ने के छ?
अहिलेसम्म यो त्यसरी नै बनाइयो भन्ने अलिअलि कस्तो अचम्म के लाग्छ भने अब हाम्रो चाइनाले नौतले दरबार बनाइदिइराखेको छ, अमेरिकाले गद्दी बैठक बनाइदिइरहेको छ। अलिकति राम्रो बनाउने कुरो चाहिँ हामीले विदेशीको मुख ताकिराख्नु परेको छ। सो यो केही राम्रा राम्रा इक्जाम्पलहरू भएको छन्, तर प्रब्लम के हो भने मैले अन्तिममा टु कन्क्लुड के हो भन्दा तपाईँ मन्दिर बनाएर हुँदैन, मन्दिर भगवान् मर्छ यदि त्यसमा भक्त छैन भने, यहाँ र यदि त्यसमा कम्युनिटी छैन भने। यहाँको जबसम्म तपाईँले आदिवासी नेवाको संरक्षण गर्नु हुँदैन तबसम्म मन्दिर बनाएर मोनालिसाको पेन्टिङ हाम्रो सम्पदा होइन। This is a living heritage र यो लिभिङ हेरिटेजलाई लिभिङ गराउने, जीवन्त दिने भनेको चाहिँ यहाँको आदिवासी नेवा हो। तर पटक पटक कहिले खोकनाबाट विस्थापित हुन्छ, कहिले बालाजुबाट विस्थापित हुन्छ, सडक विस्तार भन्दै खेदाएको छ खेदाएको छ, अनि कसले गएर पूजा गर्ने? त्यहाँको गुठियारको हो भने गुठियार बिना त सबै कुरो मर्छ। त्यही भएर जबसम्म गुठी र गुठियारको संरक्षण हुँदैन, गुठियार स्वतन्त्र हुँदैन, गुठीको संरक्षण हुँदैन, त्यतिखेरसम्म चाहिँ हाम्रो विश्व सम्पदा भन्नुको कुनै पनि तुक छैन।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्, आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।